आदरणीय साथीहरू, म तपाईलाई एउटा अन्तै ठाउँमा अर्कै ठाउँमा लिएर आएको छु। यो चाहिँ म तपाईलाई एउटा नयाँ चिज देखाउने छु आज। म चाहिँ आज गिटी बलुवा निकाल्ने ठाउँ कसरी निकालिन्छ, कसरी गरिन्छ भनेर देखाउनको लागि चाहिँ म आएको छु। यहाँ क्रसर उद्योग चलेको छ। यो तपाईँले देखिराख्नु भएको छ पृष्ठभूमिमा। यहाँ बलुवा, गिटी बलुवा छ, गिटीहरू छन्, बलुवाहरू छन्। यो गिटी कुन कुन काममा प्रयोग हुन्छ भन्ने चाहिँ म तपाईँलाई देखाउने छु। यहाँ यसरी यहाँ तपाईँले चाहिँ यहाँ गिटी देख्न सक्नुहुन्छ, एकदम गिटीको रासहरू देख्न सक्नुहुन्छ। पर तपाईँले क्रसर चल्दै गरेको देख्ने हुनुहुन्छ। यो चाहिँ इस्टर्न एग्रिगेट उद्योग पाली भनेर लेखेको छ यहाँ चाहिँ। म तपाईँहरूलाई यो उद्योग कसरी चल्दो रहेछ, के भएर चल्दो रहेछ भनेर चाहिँ म तपाईँलाई यथार्थ देखाउने छु। यहाँ ढुङ्गाहरू देख्नु सक्नुहुन्छ। यो ढुङ्गाहरू चाहिँ पिच्नको लागि राखिएको हो। हामी उत्तर पूर्वपट्टिबाट उँभो लाग्दैछौँ, उत्तर पूर्वपट्टिबाट उँभो लाग्दैछौँ। यहाँ चाहिँ हावा एकदम खतरा तरिकाले चलिरहेको छ। यहाँ त्यो ट्रकले टिप्परले अनलोड गर्नु खोजिरहेको देखिरहेको छु म। यहाँ यसरी हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ मित्रहरू। तपाईँले यो दृश्य देखेर यो ट्रकले अनलोड गरिरहेको छ। हामी अनलोड गरिरहेको ठाउँतिर लाग्दैछौँ। अनलोड गरेर ट्रक भित्रिसकेको छ। हामी यताबाट देख्न सक्छौँ। भाइ, यो बलुवा चाहिँ केमा प्रयोग हुन्छ? यो पिच बनाउनको लागि हो। ए, यो पिच बनाउने ट्रक। उता पल्लो भनेको चिप्स भयो, त्यहाँदेखि उतापट्टि भनेको ठुलो गिटी चाहिँ फरुवा गिटी चाहिँ पनि मिक्स गरेर लाउने होइन त। साथीहरू, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, यहाँ माथिबाट चाहिँ गिटीहरू झरिरहेको छ। त्यसै गरी हामी माथि जानेछौँ, अब अझै माथि।
माथिबाट रमाइलो दृश्य देखिरहेका छौँ साथीहरू, तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला। तपाईँले देख्नुभएको, अघि देख्नुभएको यही हो। त्यहाँदेखि मुनि पनि मान्छे छ। यो दृश्य हेर्दा हेर्दै यहाँबाट दृश्य पनि हेर्न सक्नुहुन्छ। यसले बलुवा निकालेको छ। अनि साथीहरू त्यहाँ बसिराख्नु भएको छ। यसरी चाहिँ यो रमणीय ठाउँमा चाहिँ क्रसर सञ्चालन भएको छ। यो किसाङ खोलाको छेउ भन्दा पनि हुन्छ। यो वरिपरिको यो दृश्य हो। यो वरिपरिको दृश्य हेरिसकेपछि म मेरो साथीहरूको छेउमा जाँदैछु। ए साथीहरू गफ चुट्दैछन्। लास्टै गफ चुट्नेमा एउटा चाहिँ निशा भाइ, निसे भाइ पऱ्यो, अर्को अरविन्द भाइ पऱ्यो। भाइको नाम त बिर्से, रुपेश भाइ। उता हाम्रो मण्डल भाइ के विपिन भाइ। उहाँनिर म्यानेजर साहब हुनुहुन्छ अरे। म म्यानेजर साहबसँग, यो घर चाहिँ म्यानेजर घर बस्ने घर। म म्यानेजर साहबलाई यसो हेर्ने कोसिस गर्छु। त्यहाँभित्र म्यानेजर साहब हुनुहुन्छ होला। म त्यहाँ गएर गफ गर्ने, कुरा गर्ने कोसिस गर्छु। म अब त्यो घरमा जान्छु है त। म यहाँदेखि अब यो म्यानेजर भएको ठाउँमा जाँदैछु। अब यो साथीहरू म्यानेजरसँग म गफ गर्नेछु। अब म जाँदैछु म्यानेजरसँग गफ गर्नलाई। यो चाहिँ यस्तो छ है साथीहरू, यसरी घुमिरहेछ। यसरी यो पहिया चाहिँ यसरी घुम्छ। अनि यसलाई चाहिँ यसो नजिकै जाँदाखेरि चाहिँ साथीहरू।
तपाईँ कार्यकक्षमा जाउँ न, तपाईँ कार्यकक्षमा जाउँ न। उहाँ म्यानेजर साहब कार्यकक्षमा जाने हो। यसरी यसरी माथि चढ्दै हुनुहुन्छ हामी। ओ यहाँ मैले यहाँ चङ्खे भन्ने मान्छे पनि देखिरहेको छु। ए यो चाहिँ कमेडी गर्छ, अहिले मलाई एक दुईवटा बिस सुनाउँछ, म बिस सुनेर जाने हो।
हो।
तपाईँको वासस्थान यो बस्ने ठाउँ?
यो हाम्रो अपरेटर।
ए अपरेटरको। ए अपरेटर साहब नमस्कार, के छ हाल खबर?
ठिकै छ।
सेवा र आदङ भाइ बस्नु नि त तपाईँको ठाउँमा। को को बस्ने यहाँ? ए तपाईँ चाहिँ कहाँ बस्ने हो तपाईँको चाहिँ खोइ?
म चाहिँ अलराउन्डर।
ए अलराउन्डर। ए त्यसो भए मैले अब यहाँ यो अलराउन्डरै यहाँ अफिसबाट चाहिँ यस्तो देखिँदो रहेछ, यस्तै सबै तपाईँले देख्नुभयो। म उहाँसँग अझ गफ गर्ने कोसिस गर्छु। उहाँ चाहिँ यहाँदेखि चारैतिर फर्की फर्की हेर्नुहुँदो रहेछ, त्यही भएर नि। ल ठिकै छ, म उहाँसँग चाहिँ थोरै गफ गर्छु।
हामी
हजुरको नाम बताइदिनु न।
मेरो नाम चाहिँ अविनाश घिमिरे।
अविनाश घिमिरे।
हजुर।
घर चाहिँ कहाँनिर हजुरको?
बेलबारी 6 मरङ।
बेलबारी 6 मरङ।
हजुर।
हजुर कहिलेदेखि यहाँ हुनुहुन्छ?
2078 सालदेखि।
म्यानेजर साहबको रूपमा हुनुहुन्छ।
हजुर।
अब तलब त राम्रो कमाउनुहुन्छ होला।
हल्का त्यो राम्रो भन्नु तर भन्नु मिल्दैन।
कति भन्नु मिल्दैन। अनि यहाँ तपाईँले के के हेर्नुपर्छ?
सम्पूर्ण हेर्छु म, प्रोडक्सनदेखि लिएर म्यानेजर के म्यानेजिङदेखि लिएर एकाउन्टिङ सम्बन्धित, मार्केटिङ सम्बन्धित, प्रोडक्सन सम्बन्धित सबै हेर्छु म।
अनि तपाईँको एक ट्रक जस्तो मानौँ भनौँ एक ट्र्याक्टरको चाहिँ गिटी कति, कुन गिटी कति कसरी कसरी पर्छ?
गाडी घोडा। अहिले तपाईँको चालु एक ट्र्याक्टरको सिङ्गलको भनेको तपाईँको 2650 पऱ्यो।
हजुर।
बलुवा भनेको तपाईँको तत्काल अहिले रेट बढेको हुनाले 2500 पऱ्यो।
ट्र्याक्टरको कि ट्रक?
ट्र्याक्टर सिङ्गल।
ट्र्याक्टरको। हजुर हजुर हजुर
अनि तपाईँको फोर गिटी 20 भनेको तपाईँको त्यही 2650 पऱ्यो।
हजुर
अरू तपाईँको कस्तो छ, टिप्परमा भनेको तपाईँको 7000 पऱ्यो एक टिप्पर, 7 फुटको टिप्परलाई बलुवा।
हजुर
अनि गिटी भनेको 7700 पऱ्यो एक टिप्परलाई, 7 फुटको टिप्परलाई।
हजुर।
तपाईँको फोर गिटी पऱ्यो तपाईँको हो त्यो कति लगभग 8000 हाराहारी पऱ्यो।
8000को हाराहारी।
फोर गिटी।
ए तपाईँ कहाँ कहाँ सप्लाई हुन्छ यो?
यो हाम्रो पूर्वमा लेटाङदेखि लिएर यता अमरदह, कुशलचोक हुँदै यहाँ तपाईँको दोबाना, तपाईँको संसारे के अरे संसारे माइकल, यो के अरे कर्चिया, रङ्गेली, यो के अरे यता गोडासाई, सिप्पी गोडासाई हुँदै उहाँ तपाईँको सुनसरीको तिलोरवा, भुटान, धरान, प्याखनगर, यो सबै एरियामा पुग्छ हामी।
ए तपाईँहरूले टिप्पर के अरे तपाईँलाई यो गिटीको फोन गर्दाखेरि तपाईँले टिप्पर पनि व्यवस्था गरिदिनुहुन्छ?
होइन, उहाँहरूले फोन गरेर यो डिमान्ड गर्नुभयो भने रेट मिल्यो भने हामी पठाउन सक्छौँ, पठाउँछौँ, पठाइरहेको छौँ अहिलेसम्म।
हजुर। ए तपाईँले सम्पर्क गर्नु पऱ्यो भने तपाईँको सम्पर्क नम्बर भन्नु न।
9743420298।
आदरणीय साथीहरू, उहाँको नम्बर पनि म यहाँ तपाईँहरूको स्क्रिनमा राख्नेछु। भनेपछि सम्पर्क गर्यो भने तपाईँहरूले जहाँ पनि।
हजुर हजुर, एभाइलेबल अनुसार पुऱ्याउन सकिन्छ, डेलिभरी अनुसार हुन्छ उहाँहरू।
ए हजुर हजुर। ए यो तपाईँ म्यानेजरको रूपमा हुनुहुन्छ।
हजुर।
यो इन्डस्ट्रीको नाम भन्नु न।
इस्टर्न एग्रिगेट उद्योग प्रणाली, एग्रिगेट उद्योग प्रणाली।
इस्टर्न एग्रिगेट उद्योग प्रणाली।
हजुर।
यो कतिजनाको सेयर हो कि तपाईँहरूकै हो कि?
यहाँ 4 जनाको सेयर छ।
4 जनाको सेयर छ। ए कति लगानीमा यो लगानी भयो के अरे भएछ हौ?
यो हाम्रो लगभग 8 करोडको लगानीमा सुरुमा स्थापना भएको हो।
हजुर
मालमित छुट्टै गरेर, गाडी घोडा छुट्टै गरेर अब यो बढ्दैछ, लगानी बढ्दैछ, मुद्दा बढ्दैछ, त्यही हो।
हजुर। ए ल यहाँलाई धन्यवाद। यहाँसँग फेरि पनि भेट्ने कोसिस गर्दैछु, आउनेछु।
हजुर।
तपाईँसँग फेरि मिठो मिठो गफ गरौँला। हस् हस् ल तपाईँलाई के भन्नु छ कि
एकदम सब ठिक छ।
तपाईँ के को रूपमा काम गर्नुहुन्छ यहाँ?
कहाँ यहाँ काम गर्दिनँ म, आज देखि आएको छोरा हो मेरो।
यहाँ ए तपाईँ छोरा, ए छोरा कर्मचारी छ यहाँ?
हो उहाँ मेरो माथि सूर्यमा हो म।
ए ल ल त्यसो भए हजुर। ए ल,
आज सूर्य बन्द छ, बन्द भएर म यता आएको।
ए तपाईँ अर्को कम्पनीको चोर्नु आउनु भएको रहेछ, सिप चोर्नु आउनु भएको रहेछ।
चोर्ने सिप किन चोर्नु? सिप सिकाउने मान्छे हो।
ए सिप सिकाउनु आएको?
सिप सिकाउँछु बरु चोर्दिनँ।
ल ल ल ल, त्यसो भए तपाईँलाई सिप सिकाउनुहोस्, यहाँ राम्रो गर्नुहोस् है त।
सिकाउनु आउँछ, चोर्नु आउँदिनँ।
ल ल ल ल, ए हो, ल ल ल,
सिप चाहिँ माग्नु आउँदिनँ, सिप के भनेर। सिप खाली हुन्छ भने सिप लिनु पाउँछु, तर सिप चाहिँ सिकाउनु आउँदैन, सिकाउँछु बरु अरूलाई।
अँ अँ ल ल ल ल।
त्यति हो। ल।
अब चाहिँ म यो क्रेसरको नजिक नजिक आएको छु, आइपुगेको छु। यहाँ एक्सकाभेटरहरू चलेको देख्न सक्नुहुन्छ। यो मैले यहाँ तिन चार खालको गिट्टीहरू देखिरहेको छु। यहाँ तिन चार खालको गिट्टीहरू देखिरहेको छु। यो तिन चार खालको गिट्टीमा कुन गिट्टी कहाँ प्रयोग हुन्छ भन्ने मलाई थाहा नभएको कुरा हो। यहाँ कर्मचारी साथीहरू पनि, हेलो हेलो, यहाँ कर्मचारी साथीहरू छन्। यहाँ कर्मचारी साथीहरूसँग म कुरा गर्नेछु। यहाँ कुकुर पनि निकै ठुलो पालेको रहेछ। यहाँ भित्रभित्र साथीहरू बसिराख्नु भएको छ। यहाँ भाइ अरविन्द अनि निशा कि निसे हो, निसे भाइ, मैले यो नजाने कुरा अब तिमीले मलाई यहाँ बुझाइदिनु पर्यो होइन। यो गिटी कुन कुन गिटी कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ देखाइदिनु पर्यो, चिनाउनु पर्यो। ल त, कसलाई कसलाई थाहा हुन्छ ल त?
त्यो मलाई कहाँ थाहा हुन्छ त होइन। कम्पनीको मान्छेलाई उता हुनुहुन्छ मुन्सीजी,
यहाँ कम्पनीको मान्छेहरू हुनुहुन्छ अरे। म कम्पनी, नमस्कार, साथीको नाम विवेक मण्डल, विपिन मण्डल। विपिन मण्डल साहबसँग भेट भयो होइन।
उहाँले सँगै है।
यो मलाई गिटी नि कुन कुन चाहिँ के केमा प्रयोग हुन्छ भनेर तपाईँलाई मलाई चिनाइदिनु पर्यो। अब साथीले मलाई चिनाइ, विपिन मण्डल भाइले। अब यहाँ चाहिँ यो जुन हामीले देखिरहेका छौँ नि, यो केमा प्रयोग हुने भाइ?
यो रोडमा त्यसमा हालेर मिक्स गरेर यो बेस बनाएर बेच्ने हो कि यो रोडमा बाटोमा पिचिङ गर्छ नि, त्यसमा यो मिक्स गरेर त्यो पिचिङको लागि चाहिँ यो युज हुन्छ।
यो चाहिँ रोडमा हाल्ने। यो पिचिङमा। अब जस्तो यतापट्टि आउनु त, यो पनि हो, यो एउटै हो।
यो एउटै हो।
अनि यतापट्टि ठुलो ठुलो चाहिँ के हो यो चाहिँ?
यो चाहिँ पटुवा गिटी हो, 30 डाउन। यो पनि बाटोमै त्यो युज हुन्छ,
यो चाहिँ पटुवा गिटी चाहिँ यो पनि बाटोमै।
बाटोमा हुन्छ यो।
अनि घर, ए घर ढलाइ गर्दा नि
घरमा ढलाइ गर्दा पनि हुन्छ होइन। दुई थरीको हुन्छ यो परुवा, 20 र 30 डाउन हुन्छ। यो दुइटा बेसमा हालेर घोलेर अनि बिचमा पिचिङको लागि चाहिँ यो युज हुन्छ है।
ए यो चाहिँ पिचको लागि मात्रै भयो नि त, त्यो देखिँदै गरेको त्यो सानो सानो झर्दै गरेको।
यो चिज चाहिँ रोडमा
ए अरू पनि हुन्छ, अरू खालको पनि हुन्छ।
अरू अरू खालको पनि हुन्छ, अरू अर्को त पनि छ 20को होइन।
अरू खालको चाहिँ कहाँ छ? उतापट्टि छ। ल जाउँ त त्यसो भए हामी यसो गरेर साथीहरू हामी यसरी जाँदैछौँ। अब चाहिँ यहाँ चाहिँ विभिन्न खालको गिटीहरू चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ मलाई पनि थाहा नभएको कुरा तपाईँलाई पनि थाहा थिएन होला। त्यस कारणले गर्दा तपाईँलाई म चिनाउने कोसिस गर्नेछु, म पनि चिन्ने कोसिस गर्नेछु।
घोलेर बनाएको
यो चाहिँ बेस, यो चाहिँ बेस भइसक्यो। यो चाहिँ उता लाँदा भयो के अरे उसमा रोडमा लानुको लागि तयारी भएको।
रोडमा
ए यो देख्दै गर्नुभयो भने तपाईँले चाहिँ यो रोडमा लानु तयार भइसकेको अरे। यहाँ है लोड भइरहेछ। यो चाहिँ रोडमा लाँदैछ।
घरमा पनि युज हुन्छ,
ए घरमा पनि युज हुन्छ।
रोडमा पनि हुन्छ।
ए यो झर्दै गरेको चाहिँ कुन भन्नुभयो?
यो परुवा गिटी
सरुवा गिटी। ए उहाँ माथिबाट चाहिँ त्यो लोड अनलोड हुन्छ।
अनि त्यहाँबाट प्रोसेसिङ हुन्छ हाम्रो मुखगिटीको होइन। त्यहाँबाट प्रोसेसिङ भएर वास भएर गिटी बालुवा छुट्टिन्छ कि त्यहाँबाट।
यसरी चाहिँ यहाँ यसरी हुँदो रहेछ। यहाँ मेसिन यो मेसिन यसरी चलिरहेको छ पुरा ठक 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 गर्दै। यो रबर चाहिँ म नजिकबाट देखाउन कोसिस गर्छु तपाईँहरूलाई।
प्रोसेस हुँदो रहेछ। लाउनु चाहिँ त्यो माथिबाट यसरी लाउने हो सबै।
माथिबाट आएर त्यहाँ वासिङ हुन्छ होइन, त्यहाँ वास भएर बालुवा आफै छुट्टिन्छ त्यहाँ होइन। अनि अब साइड हुन्छ ढुङ्गामा पनि, अब बालुवा गिटी उतै छानेर जान्छ होइन। त्यहाँदेखि ठुलो ठुलो ढुङ्गा आएर यहाँ क्रसरमा आएर फुट्छ होइन। फुटेपछि 20 mm, 40 mm अनि 10 अनि 6 यताबाट निस्किने हो।
ए
बालुवाहरू चाहिँ अर्को साइडमा निस्किन्छ।
ए त्यो पर चाहिँ बालुवा निस्किने ठाउँ हो।
हजुर, उताको चाहिँ बालुवाहरू
ए कहाँ हो साथी त्यो? हामी बालुवा निक्लिने ठाउँ पनि हेर्न जाँदैछौँ। यहाँ बालुवा एकै ठाउँबाट बालुवाहरू निस्किँदो रहेछ। यहाँ चाहिँ त्यहाँ पानी पनि आउँछ होइन त?
त्यहाँ वासिङ हुन्छ कि, जस्तो हाम्रो मिसिन चाहिँ त्यहाँ माथिबाट हालेपछि त्यहाँ पानी आएर त्यहाँ वासिङ हुन्छ है। त्यो बालुवामा सबै माटो साटो लेदो सेदो सबै छुटिन्छ त्यहाँबाट।
ए
प्लास्टरको बालुवा, ढलाइ बालुवाहरू छुट्टै छुट्टै।
ए दाजुले यसरी प्रोसेस हुँदो रहेछ। यो चाहिँ यस्तो खालको प्रोसेसबाट मात्रै हुने रहेछ। यहाँ काम गर्ने साथीहरू माथि माथि बसेर काम गरिराख्नु भएको छ। माथि अनि यसरी ट्याक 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 गरेर माथि पनि मान्छे बसिराख्नु भएको छ। यहाँ चाहिँ बालुवा निस्किने, उता तल चाहिँ बालुवा निस्किने।
प्लास्टर बालुवा हो सबभन्दा सुरुको चाहिँ प्लास्टर बालुवा हो उता पूर्व साइडको होइन। त्यहाँदेखि यो ढलाइ बालुवा, यो जोडाइ हुन्छ नि, जोडाइ बालुवा यो चाहिँ हो।
यो जोडाइ बालुवा,
अनि यो चाहिँ कालुवा
यो चाहिँ चालुवा गिटी, चालुवा गिटी यताबाट हेरौँ। साथीहरू तपाईँलाई चारैतिरबाट देखाउने कोसिस गर्नेछु। यहाँ बालुवा गिटी लिने आउने साथीहरू पनि मस्त निदाएर आएको छन् कुनै साथीहरू। हेलो साथी, यहाँ चाहिँ बालुवा यसरी आइरहेको छ। बालुवा झर्ने यो गिटी यसरी सर झर्दो रहेछ। यो सर झारेर चाहिँ यो चाहिँ चालुवा गिटी भयो। त्यसै गरी यो बालुवा, यहाँ बालुवा निस्किने ठाउँ चाहिँ यताबाट यो साइडबाट हामी हेर्दैछौँ। यो हामी क्रसरको यो चाहिँ दक्षिण साइड हो। दक्षिण साइडबाट सुन्दर देखिँदो रहेछ एकदम। यहाँ सरर झरिरहेको छ। यहाँ माथि चढ्नु चाहिँ कहाँबाट भाइ? उताबाट आउनु पर्यो। यसरी बालुवा झरिरहेको छ। यो के बालुवा भन्नु पर्यो भाइ?
यो प्लास्टर बालुवा हो, फिनिसिङ बालुवा।
प्लास्टर। यो चाहिँ प्लास्टर बालुवा, यो चाहिँ प्लास्टर, यो चाहिँ यो चाहिँ ढलाई।
प्लास्टर मात्र हो, यो चाहिँ ढलाइ हो यो। हजुर, यो जोड्ने चाहिँ यो
ए जोड्ने यो चाहिँ प्लास्टर गर्नको लागि, भित्तामा टाँस्नको लागि।
हो भित्तामा। हजुर,
ए यस्तो खालको हुँदो रहेछ साथीहरू। यो विभिन्न खालको बालुवा, विभिन्न खालको गिटी हामीले देख्न पायौँ। मैले पनि धेरै कुरा जानेको थिइनँ, देखेको थिइनँ। तपाईँलाई देखाउने क्रममा मैले पनि धेरै जान्ने मौका पाएँ। म तपाईँलाई अर्को एङ्गलबाट फेरि यो क्रसर उद्योगलाई देखाउने कोसिस गर्छु। यो क्रसर उद्योगको नाम भनिदिनु त भाइ।
यसको नाम स्टोन एग्रिगेट हो।
Stone aggregate. Stone एग्रिगेटमा आएको छौँ हामी अहिले। यहाँका कर्मचारी साथीले मलाई देखाइराख्नु भएको छ। म तपाईँलाई अर्को दिशाबाट देखाउने कोसिस गर्छु। यो चाहिँ यसरी आएर यहाँ गिटी बालुवा टालेर त्यहाँदेखि यस्तो गएर यो चाहिँ अत्याधिक ठुलो मेसिन रहेछ। अनि यो मेसिनबाट ढुङ्गा यसरी आउने गरेको। अनि यसरी आएर चाहिँ यो ढुङ्गा यसरी आएर चाहिँ यसरी माथि जाने क्रम, यसरी माथि जाँदो रहेछ। तत्पश्चात हस् त साथीहरू, अहिलेसम्म तपाईँहरूले यो क्रेसरको विषयमा धेरै कुरा बुझ्नुभयो, जान्नुभयो। मैले तपाईँलाई कति बुझाउने कति कोसिस गरेँ, कति जाने कति जानिनँ, यसको लागि कति बुझाउन जाने यदि नजानेको खण्डमा माफी चाहन्छु। साथीहरू, यस च्यानललाई दृष्टि केएम च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नको लागि नभुल्नुहोला। हस् त, बाई बाई।